Hey guys, welcome to my channel. आजको ब्लगमा हजुरले फेरि पनि स्वागत छ। र आज चाहिँ मैले चाहिँ ब्लग चाहिँ 9:37मा चाहिँ स्टार्ट गरिरहेको छु नि गाइस। अनि चाहिँ अब हाम्रो चाहिँ मेलामा जाने टाइम भएन गाइस। अब चाहिँ मेलामा चाहिँ अब बनाउन पाइँदैन त्यस्तै ब्लग चाहिँ, अनि चार्जर पनि धेरै छैन, हिँड्दै स्विच अफ भइहाल्छ। त्यही भएर म चाहिँ भरे एड गर्छु त्यो ब्लग गाइस। गाइस अनि हाम्रो घर पडोसी आउनुभएको छ होइन, अनि गाइस हिँड्नु पऱ्यो पोहोरतिर है। अनि चाहिँ हाम्रो मेरो काम पऱ्यो लाग्यो यार। गाइस जानु पऱ्यो होइन, टक्क अब पौवा जाने काम पऱ्यो। अनि पाहुना आउनु भएको छ नि त गाइस, त्यो हिँड्नु पऱ्यो त होइन। हाम्रो बाटो है, बाटोमा सायद पनि त पऱ्यो नि त गाइस होइन। तिम्रो गाइस तनाव भइरहेको, अब माथि जाऊँ कि दोकानमा तल जाऊँ भन्ने कुरो हुन्छ। अनि क्यास उधारो भन्ने कुरो त्यस्तै होइन। होइन आज चाहिँ म तलतिर जान्छु नि त, आज चाहिँ मुनतिर जानु पऱ्यो। अनि यस्तो सेउ सुन्तला ल्याउनु पऱ्यो नि त। अनि चाहिँ हाम्रो पुसाइले चाहिँ के खानु हुँदो रहेछ आज शनिबार व्रत हुनु रहेछ नि त, व्रत बस्नुभएको रहेछ। अनि त्यही भएर चाहिँ म चाहिँ यसो फलफ्रुट लिउँ भनेर पो जानु लाग्यो गाइस। अनि गाइस मेलाबाट आइयो होइन, मेलाबाट आउँछु त्यो भन्नु पऱ्यो गाइस। म चाहिँ भर्खर मेलाबाट आएको होइन। अनि हेर्न सक्नुहुन्छ हजुरले चप्पल सप्पल पुरा, चप्पल चाहिँ धोएर बिर्सेछु गाइस मैले, अनि खुट्टामा धोएको। अनि म चाहिँ हाम्रो ऊ आउनुभएको रहेछ पुसाइँ, अनि मैले चाहिँ लुगा धुँदै थिएँ अनि ढोकिदिएँ। अनि के खुवाउनु पऱ्यो भनेर सोच विचार गरेको, अनि मासु खानु चाहिँ भनेको मासु खानु हुँदैन रहेछ। त्यसपछि फलफ्रुट लिउँ भनेर पोहोरतिर जान लाग्यो गाइस। त्यही हो, सानो बोल त खानुहुन्छ डिएक्स सिएक्स यताउति, त्यही गर्नु पर्ला होइन। अनि चाहिँ म चाहिँ अहिले भर्खर हर्सीमा आइपुगेँ। ओम नमः शिवाय शिव। गाइस हाम्रो घरतिर हेर्नु त, सबै घरतिर बाटो पिच भइसक्यो गाइस होइन। तर हाम्रो घरतिर भने अब गुल्मी हो, गुल्मी जस्तो ठाउँ हो नि त, अनि हर्जी हो होइन। अब के थाहा अब हुन नि सक्यो पछि पछि उता बुल्मासम्म त भइरहेको अरे, अनि यता त अब हुन्छ होला नि त। अब बुल्माबाट माथि चाहिँ हुन लागेको छ अरे, हुन लागेको छ नि भएको छ आधी कति, आधी जति, आधीभन्दा नि बुल्माभन्दा माथि थोरै माथि आएको छ अरे। अनि होला नि त कहिले हुन्छ पिच, पिच छिटो छिटो भयो भने राम्रो हुन्थ्यो हिँड्न। अनि डिजेल खर्च नि त थोरै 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 हुन्थ्यो नि त गाइस। बोमिट आउने मान्छेलाई गाइस त्यो जस्तो बाटो पनि आउँछ कि फेरि, त्यो बोमिट आउने मान्छेलाई त अब त्यो सिधो बाटो भए पनि आइहाल्छ, अनि झग्लाङ झुग्लुङ गोडेठो ढक्लाङ ढुक्लुङ भए पनि आइहाल्छ गाइस त्यस्तो। तर चाहिँ धेरै चाहिँ यस्तो यस्तो बाटोमा आउँदो रहेछ है मान्छेलाई बोमिटिङ। तर मलाई आउनु गाइस, तर बोमिटिङ आउने पनि कारण हुँदो रहेछ गाइस, के खायो भने बोमिट आउँछ गाइस, खाएर सफर गरेर पनि, र गुलियो खाएर र त्यस्तो गरेर पनि आउनु सक्छ। केही धेरै कुरा गरियो, अनि धेरै कुरा चाहिँ नगरौँ होइन, कुरा चाहिँ गरौँ। मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, मलाई म जस्तै माया गर्ने मान्छे, मलाई जस्तै माया चाहिन्छ। ओ गाइस म यहाँ बसिरहेको थिएँ, हिँड्दैछु होइन बाटोमा, त्यहाँनिर चाहिँ ऊ त्यहाँनिर ढुकुर बसिरहेको थियो, कस्तो एउटा मात्र बसिरहेको थियो गाइस, फेरि ठुलै थियो ढुकुर त होइन, तर के भन्नु मलाई म गाइस मैले चाहिँ होइन घोजोमै टक्क पैसा राखेको थिएँ, अनि हरायो कि भनेको त हराएको रहेछ रहेन छैन छामेको त। अनि भ्लग बनाउने स्वरमा गएको थिएँ नि त, कतिपल्ट हुन्छ गाइस, कसको हुन्छ गाइस त्यस्तो, पुरा गोजामा होइन पैसा राखेको छ, अनि पुरा एक्को हिँडिरहेको पुरा भ्लग बनाउनु तालमा, अनि के अरे खसेर हराइदियो भने त ठिक हुन्न नि त होइन। त्यो सुन्तला किन्न आएको, तर मलाई लाग्छ छैन होला, मुन्तिर जान्छ सोध्छु एकचोटि अनि हिँड्छु नि त। अङ्कल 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 गाइस दोकानमा मान्छे हुन्न, मुन्तिर के मुन्तिर होला हुन सक्छन्, त्यही पनि एकपल्ट बोलौँ। अङ्कल ढाले अङ्कल गाइस कोही छैन त हौ।
अब हिँड्नु पऱ्यो हुन्छ। फलफुल छ नि अङ्कल?
गाई ल्याएका फेरि फालेका।
मेरो के को फलफुल मिल्थ्यो है।
होइन केरा स्याउ सुन्तला खायो
होइन, हो तल हो, राजमन्दिर जाँदैछ। मसित के को फलफुल मिल्छ?
गाइस। अब दुःख पाइने भयो यो तलतिर सामान पऱ्यो टक्क होइन। फेरि ढाले अङ्कल हुनु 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 हुन्छ त्यहाँ
त्यो दोकान त खुलै छ।
त्यहाँ हुनु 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 हुन्न अङ्कल, ढाले अङ्कल हुनु अङ्कल त्यहाँ
छैनन्, होइन फलफुल पनि छैन।
होइन, दुई तिनवटा त भनी लाग्थ्यो
अन्त अलिअलि भयो जस्तो लाग्यो, अस्ति ल्याएको जस्तो।
अङ्कल। कतिजना त हुन्छ फोन नम्बर होला तपाईँसँग
98 471।
गाइज। अनि स्याउ ल्याउन आएको गाइज है, ए स्याउ ल्याउन आएको होइन, दोकानमा मान्छेले अनि फोन गरेर भनेको यहीँ मुन्तिर हुनुहुँदैछ र अब मलाई चाहिँ मुन्तिर जानु पऱ्यो नि, तल जानु परेन नि त गाइज। त्यही हो। अब गाइज अङ्कल चाहिँ भुल्न लाग्नु भएको थियो होइन, त्यही भएर गाइज हुन पनि यहाँ त जम्मा तिनवटा छ नि त, स्याउ पनि तिनवटा छ नि त गाइज। अङ्गुर स्याउ भए भेका नि त अङ्कल, अङ्गुर एउटा थोरै त्यही मिक्स गरिदिनु त। कति हो गाइज? भने चाहिँ अब यही भनेर लानु पऱ्यो गाइज है। अङ्गुरको
त्यस्तो होइन,
होइन
पर्सेन्ट यता।
होइन रहेछ होइन होइन। चाबी त किन यहीँ राख्न त अङ्कल? फेरि चाबी त फेरि किन यहीँ राख्न आज बाइकमा त चाबी त।
25 रुपियाँ खुला छैन।
फाइनली सामान चाहिँ किन्यो, अब हिँड्नु पऱ्यो है टक्क। ऊ हेर्नु त रेसुङ्गा डाँडो, ऊ यताको चाहिँ अर्जुन डाँडो भयो, अलि यता वल्लो चाहिँ रेसुङ्गा डाँडो, अलि पल्लो चाहिँ अर्जुन डाँडो। उता रेसुङ्गाबाट को को हुनुहुन्छ गाइस? त्यो देखेको छ नि बिचको तल गहिरोपट्टि भाग चाहिँ उयो तलको हो, यो गहिरोपट्टि भाग चाहिँ तम्घास भन्छ, तम्घास तम्घास भन्छ। यहाँबाट हाम्रो घरबाट जान चाहिँ कति दुई होइन, हाम्रो घरबाट तम्घास जान चाहिँ 2-2.5 घन्टा अराउन्ड लाग्छ। बसमा त जिपमा चाहिँ दुई घन्टा पुऱ्याउँछ होला, 7, 7:30, 8, 9, 2.5 घन्टा पुऱ्याउँछ गाइस। त्यही हो। को रहेछ भनेर यसो हेरेको त राजन दाई पोखराबारीको गाइज। एउटा चरा छ नि त, कहिले राखेको त चरा बिहान उठ्न हुन्न, कु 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 कु, बेलुका पनि कु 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 गर्दैन त नभए यार। खिलाउने केटा है यी यसको सानोमा आएर यति भुरुङ खेलाइन्थ्यो है, यस्तो नचाउने अनि कसको धेरै नाच्छ भन्ने पुरा थुक लाएर टुप्पो रगटेर त्यसपछि बल्ल नचाउँथ्यौँ गाई हामीले पहिला। आजभोलि त अझ त्यो धेरै त सुकेको नाच्थ्यो, त्यो अर्को त्यो हरियो चाहिँ काँचो टिली पर्थ्यो, टिली धेरै धेरै नाच्दैन, सुकेको त र्याउ गर्छ नि त। अनि गाइज मेरोमा 20% छ, अब घर गएर चार्ज लाउँछु अनि यताउति गरिन्छ, खानासाना दिने पाहुना यताउतिलाई पाहुनाहरूलाई। अनि के गरिन्छ थाहा छ, अनि चार्जर लाइन्छ, अनि पहिला चार्जर लाइन्छ, अनि पाहुनालाई यताउति गर्नु पऱ्यो। बाख्रा माथि गाइज भाले चढेतिर
अब सोनु दाइ आउँछ भने कोही चाहिँ खुसी भएको थियो।
लाइन गयो।